चिनिया विदेश मन्त्री वाङ नेपाल आउँदै बालुवाटारमा गरियो तयारी। नेटोले रुससँगको सिमानामा पठायो सेना, अवस्था भयावह हुने चेतावनी। प्रधानमन्त्री देउबा आगामी साता भारत भ्रमणमा जाँदै मोदीले पठाए निम्तो र अन्तत पल शाहलाई गरियो जिल्ला कारागार चलान लगायत अन्य खबर पनि हामीसँग रहेका छन्। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यी आज नेपाल भ्रमणमा आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार वाङ शुक्रबार अपराह्न काठमाडौँ आइपुग्ने बताइएको छ। विदेश मन्त्री वाङ 3 दिने नेपाल भ्रमणका लागि आउन लागेका हुन्। उनी भारत हुँदै नेपाल आउनेछन्। मार्च 21मा पाकिस्तान पुगेका चिनिया विदेश मन्त्री वाङ मार्च 24 को बिहान अफगानिस्तान पुगेका थिए। अफगानिस्तान भ्रमण सकेर बिहिबार बेलुका नयाँ दिल्ली उत्रिएका उनी भारत भ्रमण सकेर आज परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा नेपाल भ्रमणमा आउन लागेका हुन्। उत्तरी एटलान्टिक सन्धि संगठन नेटोले पूर्वी भागमा तैनाथ सैन्य बलको संख्या बढाउने भएको छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले यसको जानकारी दिएका हुन्। नेटोका सदस्यहरूले स्थल, जल र आकाशमा नेटोको स्थिति बलियो बनाउन सहमति जनाउने स्टोल्टेनबर्गले बताएका छन्। पहिलो कदमका रूपमा 4 नयाँ नेटो युद्ध समूहको तैनाथी गर्ने स्टोल्टेनबर्गको भनाइरहेको छ। बुल्गेरिया, हङ्गेरी, रोमानिया र स्लोभाकियामा सैन्य संख्या बढाइने उनको भनाइरहेको छ। नेटो सदस्यहरूले अतिरिक्त सहायता प्रदान गर्न सहमति जनाउने आशा गरेको पनि स्टोल्टेनबर्गले बताएका छन्। साइबर सुरक्षा, युक्रेनीलाई रासायनिक, जैविक, रेडियोलोजिक र आणविक जोखिमबाट बचाउने उपकरण पनि उपलब्ध गराइने उनको भनाइरहेको छ। रुसको सीमा नजिक पूर्वी युरोपमा नेटोले उपस्थिति बढाएमा कठोर कारबाही गर्ने चेतावनी रुसले दिएको छ। उत्तर कोरियाले बिहिबार पूर्वी सागरतर्फ लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाले जनाएको छ। दक्षिणको सरकारी समाचार संस्था एनहापले दिएको खबर अनुसार उत्तरले अग्लो कोणबाट क्षेप्यास्त्र प्रक्षेपण गरेको जोइन्ट चिफ्स अफ स्टाफले जानकारी दिएको छ। यसको विस्तृत विवरण आउन भने बाँकी रहेको छ। 4 दिन अघि मात्र उत्तरले पित सागरमा मल्टिपल लन्चर मार्फत 4वटा आर्टिलरी सटहरू प्रहार गरेको थियो। गत साता उत्तरले लामो दूरीको रकेट सिस्टमको असफल प्रक्षेपण गरेको थियो। रुसको नियन्त्रणमा रहेको युक्रेनको बन्दरगाह सहर बर्दियान्स्कका एउटा रुसी युद्धपोत ध्वस्त भएको र अन्य दुईवटा जहाज क्षतिग्रस्त भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनी सेनाले बिहिबार बिहानै ओस्क नामक युद्धपोतलाई आफ्ना फौजले ध्वस्त पारेको भिडियो फुटेज पोस्ट गरेको छ। तर कसरी सो जहाजमा विस्फोट र आगलागी भयो भन्ने बारे विस्तृत विवरण उल्लेख गरिएको छैन। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको चौथो दिनमा कब्जा गरेको मरियुपोल बन्दरगाहको पश्चिमतर्फ बर्दियान्स्क रहेको छ। रुसले यस बन्दरगाहलाई फौजलाई आवश्यक उपकरणहरू ल्याउने अखडाका रूपमा प्रयोग गरिएको बताइएको छ। गत साता त्यहाँ ओस्क पुग्दा पहिलो पटक त्यस स्थानमा रुसी युद्धपोत पुगेको भन्दै रुसी सैनिक टेलिभिजनले ओस्कलाई स्वागत गर्दै खुसियाली प्रकट गरेको थियो। युक्रेनका उपरक्षा मन्त्री हान्या माल्यारले सेनाले 20वटा ट्याङ्क, 45वटा सशस्त्र सवारी साधन र 400 जना फौज बोक्न सक्षम युद्धपोत ध्वस्त पार्न सफल भएको युक्रेनी टेलिभिजनलाई बताएका छन्। रुसका लागि बर्दियान्स्कको ठूलो सामरिक महत्त्व रहेको छ। यस्तै पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटो, युरोपेली सङ्घ EU अनि सम्पन्न देशहरूको समूह G7 को अभूतपूर्व शिखर सम्मेलनहरूमा पश्चिमा नेताहरूले रुस विरुद्ध एकता प्रदर्शन गरेका छन्। पुटिनले बिना कारण आक्रमण गरेको भन्दै उनीहरूले युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने सहमति गरेका छन्। युक्रेनमा रुसले अतिक्रमण गरेको ठिक एक महिना पछाडि डाकिएको नेटो, EU र G7 सम्मेलनको एक अभूतपूर्व दिनमा पश्चिमा देशहरूले रुसी राष्ट्रपति पुटिन विरुद्ध ऐक्यबद्धता प्रदर्शन गरेका छन्। ब्रसल्समा ती सम्मेलनहरूमा 30 जना भन्दा बढी विश्व नेताहरू सहभागी भएका थिए। उनीहरूले रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने र पूर्वी युरोपका 4 नेटो सदस्य देशमा थप फौज परिचालन गर्न सहमति जनाएका छन्। साथै युक्रेनलाई थप अस्त्र उपलब्ध गराउन पनि उनीहरू सहमत भएका छन्। ब्रिटेनले युक्रेनलाई दिने क्षेप्यास्त्रको संख्या दोब्बरले बढाउने बताएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै थप मद्दतका निम्ति आह्वान गरेका थिए। उनले ट्याङ्कहरू एवं लडाकु विमान माग गरेका थिए। नेटो नेताहरूले चाहिँ युक्रेनमा नेटो फौज परिचालन गरिए त्यसले सङ्कट झन चर्कने र विश्वयुद्धको खतरा बढ्ने आफ्ना भनाई दोहोऱ्याएका छन्। राष्ट्रपति बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई क्रूरको संज्ञा दिँदै मस्कोले अतिक्रमणबाट चाहेको भन्दा विपरीत अवस्था पाइरहेको बताएका छन्। रुस विरुद्ध आर्थिक प्रतिबन्धमा समन्वय गर्नुका साथै अमेरिका र इयुले ऊर्जा आपूर्तिमा सहयोग वृद्धि गर्ने अनि विश्वव्यापी खाद्य सुरक्षा सुधार्न योजना बनाउने सहमति गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने हुनुभएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री देउवा पहिलो औपचारिक भ्रमणमा भारत जान लाग्नु भएको हो। उहाँ आउँदो 18 गते भारत जाने तयारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा 3 दिने औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको एक हप्ताभित्रै देउवा भारत जान लाग्नु भएको हो। यसअघि देउवाको भारत भ्रमण रद्द भएको थियो। गएको पुसमा भाइब्रेन्ट गुजरात समिटमा भाग लिन देउवा भारत जाने भनिए पनि कोरोनाका कारण त्यो कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द गरिएको थियो। देउवाले पछिल्लो पटक 2074 साल भदौमा भारतको 5 दिने राजकीय भ्रमण गर्नुभएको थियो। नेपालले भारतको अतिक्रमणमा परेको लिपुलेक र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा ल्याएपछि नेपाल र भारतको सम्बन्ध चिसिएको छ। लिपुलेक र लिम्पियाधुरालाई भारतले आफ्नो दाबी गर्दै आएको छ। त्यसयता सीमा विवाद, दार्चुलाको तुइन घटना लगायतका कारण दुई देशको सम्बन्ध सुमधुर छैन। कूटनीतिज्ञले छिमेकी देशसँग सुमधुर सम्बन्ध राख्नुपर्नेमा जोड दिँदै आएका छन्। नाबालिग गायिकालाई बलात्कार गरेको मुद्दा लागेका अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले बिहिबार पूर्वपक्षका लागि जेल चलानको आदेश दिएको छ। यो सँगै अभिनेता शाहलाई बिहिबार राति तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको छ। उनलाई धरौटीमा रिहा गर्न नमिल्ने, जेल नै पठाउनु पर्ने विषयमा अदालतले ठहर गरेका यी हुन् प्रमुख 3 आधार। प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडितलाई जबरजस्ती करनी गरेको कुरामा पूर्णत इन्कार गरेको भए तापनि निजले मौकामा गरेको बयान हेर्दा राति करिब 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करनी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो। प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले आफूलाई माया प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिई पहिले पनि पटक पटक जबरजस्ती करनी गरेको भन्ने कुरा पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिन्छ। त्यसैगरी उनले आफूलाई प्रतिवादीले पटक पटक करनी गर्ने गरेको कारण अप्ठ्यारो परेको छ भनी बताएकी थिइन् भन्ने कुरा मौकामा कागज गर्ने परिवर्तित नाम सकुमारी सरोज ओली भन्ने पुण्य प्रसाद ओली, योगेश शाह, दुर्गेश थापा भन्ने दुर्गाबहादुर थापा र दुर्गा अधिकारीको कथनबाट समेत समर्थित हुन आएको पाइयो। पीडित नाबालक हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078देखि 79सम्म ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिन्छ। सो कुरा प्रतिवादीले पीडित तथा निजका बाबुआमा र हाम्रो उपस्थितिमा भएको छलफलमा भनेका थिए भनी दुर्गाबहादुर थापा, पुण्यप्रसाद ओली, कमल खत्री समेतले मौकामा कागज गर्दा समेत प्रष्ट रूपमा लेखाइदिएको पाइन्छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफूले प्रधानमन्त्रीको कुर्सीमा बसेपछि भारतीय सेनालाई घुँडा टेकाइदिएको दावी गरेका छन्। पाकिस्तानको राजधानी इस्लामाबादमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खानले यस्तो दावी गरेका हुन्। भारतीय सेनाको लडाकु विमान खसाल्न सफल भएको, विमानका क्याप्टेनलाई नियन्त्रणमा लिएको तथा जम्मू काश्मीर, हैदराबाद लगायतका भूभागहरू समेटेर नयाँ नक्सा प्रकाशित गर्न आफ्नो सरकार सफल भएको बताएका छन्। अहिले पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलहरूले अविश्वासको प्रस्ताव पेश गरेका छन् र त्यसमा भोलि संसदमा मतदान हुँदैछ। अविश्वासको माथि मतदान हुनु एक दिन अगाडि आज इमरान खानले भारतीय सत्ता र सेनालाई आफ्नो सत्ताले घुँडा टेकाइदिएको दावी गरेका हुन्।